हस्, धन्यवाद।
अहिले चुनावको माहौल चलिरहेको छ र अहिले यो चुनावको माहौललाई चाहिँ यहाँले कसरी व्यवस्थित गरिराख्नु भएको छ?
अब यो चुनावको माहौलमा म बडो उत्साह छु, किन भन्दाखेरि जुन जुन ठाउँमा म गएको छु मलाई जनताले स्वागत गरेको छन् र हेलमेल गरेको छु र मैले जनताबाट सद्भाव पाएको हुनाले म बडो उत्साही छु।
यो छिन्ताङ्गबाट कस्तो मत आउँछ भनेर यहाँले उपेक्षा गर्नुभएको छ?
मैले छिन्ताङ्गबाट मलाई व्यापक रूपमा मत आउँछ भन्ने मैले अपेक्षा गरेको छु, किन भन्दाखेरि छिन्ताङ एरियामा हामीहरूले केही विकासका कामहरू गरेका छौँ। त्यसैले गर्दाखेरि त्यसलाई मध्यनजर राखेर र यहाँका जनताले पहिला पहिला तपाईँको स्वईच्छाले मत दिन नपाएको हुनाले यसपालि चाहिँ स्वईच्छाले मत दिने भएको हुनाले यस ठाउँबाट म उत्साही नै भएको छु।
यो जुन छिन्ताङ हत्याकाण्डको आरोप छ, यहाँ यो आरोपलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुभएको छ?
हेर्नुहोस्, मैले यो आरोपलाई खण्डनै गर्नु पर्दैन, स्वयं एमाले खण्डन गरिसकेको छ। किन भन्दाखेरि आज यस ठाउँमा आउँदाखेरि मलाई एउटा कुरा के लाग्यो भने एमाले असक्षम रहेछ भनेर आफैले प्रमाणित गर्यो। किनभने यहाँ आउँदाखेरि के लेखेको छ भने हत्याराको छानबिन होस् भनेको छ र अर्को कुरा शहीद घोषणा गर भनेको छ। एमाले सरकारमा 25 वर्ष रह्यो, 25 वर्ष रहँदाखेरि चारवटा प्रधानमन्त्री पाउँदाखेरि यिनी उनीहरूको यो एउटा म्यान्डेट र उनीहरूको एउटा यहाँको शहीदहरूको बारेमा के बोल्नु थियो नि, किन शहीद घोषणा गर्न सकेन र किन छानबिन गर्न सकेन? चारवटा प्रधानमन्त्री हुने मान्छेले तपाईँको मदन भण्डारीको बारेमा आजसम्म केही बोल्न सकेका छैन, छानबिन गर्न सकेको छैन। त्यो मैले खण्डन गर्नु पर्दैन, एमाले आफैले आफैलाई असक्षम भनेर खण्डन गरिसक्यो। हेर्नुहोस्,
हजुर, यो अब प्रदेश र प्रतिनिधि सभामा यहाँ उम्मेदवार उठ्नु भएको छ, यहाँको कार्यकर्ताको कस्तो प्रतिक्रिया आइरहेको छ त?
होइन, कार्यक्रमको त व्यापक राम्रो छ। यदि त्यो नभएको भए यो ठाउँ ठाउँमा हामी गएर भाषण गर्न सक्दैनथ्यौँ, जनतासँग भेट्ने अवसर पाउँदैनथ्यौँ र हाम्रो कार्यकर्ताले जुन कार्यकर्ता मेरो र जनताको बिचमा जुन समन्वय गरेको छ, यो कार्यकर्ताको अहम भूमिका छ भन्ने पनि मलाई लागेको छ।
हजुर, अन्त्यमा धनकुटाको बारेमा यहाँको केही कुराहरू छ भने व्यक्त गर्न सक्नुहुन्छ?
होइन, एकदम छोटोमा के भन्छु भने धनकुटालाई प्रदेशको राजधानी बनाउने हाम्रो लक्ष्य हो। बेलारामा एयरपोर्ट बनाएर काठमाडौँसँग हामीले तपाईँको के अरे हवाई मार्ग जोड्ने हो र समृद्ध धनकुटा र सम्मानित नागरिक धनकुटीलाई बनाउने हाम्रो लक्ष्य हो। जहाँसम्म विकासका कामहरू छन्, जस्तो हामीले डिम युनिभर्सिटी पाखरीबासमा बनाउन खोजेका छौँ भने अर्को कुरा के छ भने हेर्नुहोस्, हामी यहाँ खोक्रो आश्वासन बाँड्न आएको होइन, सपना बाँड्न आएको होइन। हामी जितिसकेपछि जनतासँग प्रत्यक्ष रूपमा बसेर उहाँहरूलाई चाहिने विकास, उहाँहरूलाई चाहिने आवश्यकतालाई हामी बुझेर हामी एउटा प्लान बनाएर उहाँहरूको लक्ष्य र अभिलाषा बोक्ने हामी सेवक हौँ। हेर्नु।